जग्गा लिलाम गर्दा वडा कार्यालयले जो यहाँ चाहिँ लोकल ठाउँमा आएर जो घर हो त्यो घरमा चाहिँ उहाँहरूले सरजमिन मुचुल्का उठाउनु पर्ने थियो। उहाँहरूले सरजमिन मुचुल्का चाहिँ कुनै एउटा भट्टी पसलमा अथवा मदिरा पसलमा अथवा कुनै एउटा रेस्टुरेन्टमा उहाँहरूले यो वरिपरिका सात सिमानाका सदियारहरू नराखिकन गाउँ समाजलाई थाहा नदिकन गोप्य कोठामा उहाँहरूले चाहिँ नि सरजमिन मुचुल्का तयार पारेको कुरा देखियो। र यसमा चाहिँ विशेष गरेर 4 नम्बर वार्डको वडा कार्यालय यसमा सेटिङमा देखिन्छ र ब्याङ्कले सेटिङमा लगेर चाहिँ यो घर जग्गा लिलाम गरेको भएको हुँदा यो पीडितलाई हामीले जबसम्म हाम्रो नागरिक बचाउ महाअभियान पथरी शनिश्चरेले आफ्नो कार्यक्रमहरू सार्वजनिक गर्दै यो उहाँहरूको नाममा वापस नआइन्जेलसम्म हामी निरन्तर रूपमा यो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। र अहिले हाललाई यो घर जग्गा नागरिक बचाउ अभियान पथरी शनिश्चरेको संरक्षणमा रहेको घोषणा गर्न चाहन्छु।
यो चाहिँ जस्तो कति लाख बराबरको उमा यो यसलाई उ गरे हो, लिलाम गरे हो?
27 लाखमा गरेको, 20 लाख सामा 7 लाख रुपियाँ ब्याज गरेर 27 लाखमा चाहिँ
अहिले स्थलगत रूपमा यो भ्यालुएसन चलन चल्तीको मूल्य अनुसार के रेट बुझ्नु भएको छ?
चलन चल्तीको मूल्य हामीले बुझ्नमा आए अनुसार यहाँ 60-65 लाख छ यो जमिनको मूल्य भन्ने बुझ्नमा आएको छ।
अहिले 27 लाखमा यो चाहिँ उसले लिलाम गर्यो।
ब्याङ्कले लिलाम।
यो कुन ब्याङ्क भन्नुभयो?
लिलाम गरे पथरी शनिश्चरे वडा नम्बर 1 स्थित सिटिजन ब्याङ्क।
अनि यो चाहिँ उसले कानुनी रूपमा प्रक्रिया पुर्याएर गरेको होला त अब यो तपाईँको उसले अभियानले कतिसम्म चाहिँ सक्सेस हुन्छ भन्ने कुरा लाग्छ तपाईँलाई?
कानुन सर्वैसर्वा नहुन सक्छ। हामी व्यवहारिक पक्षका मान्छे हौँ, हामी यही समाजका मान्छे हौँ र यही देशका नागरिक हौँ हामी। त्यसो भएको कारणले गर्दा नागरिकलाई हामीले बचाउनुपर्छ भन्ने मान्यताका साथ हामी चाहिँ नागरिक बचाउ अभियानको कार्यक्रम सुरु गरेका हौँ। र कानुनका कुरा यदि संविधानका कुरा गर्ने हो भने 46 सालमा पनि जनताले बनाएको संविधान च्यातेर फाल्ने यही जनता होला। 72 सालको संविधान फेरि अहिले लागू भएको होला। 72 सालको संविधान पनि फेरि जनताले च्यातेर अर्को संविधान बनाउने ठाउँमा पुग्न सक्ने सम्भावना छ। त्यसो हुँदाखेरि व्यवहारिक पक्षलाई प्राथमिकता दिइयोस् भन्ने हाम्रो माग हो।
यो अभियान टोलीले चाहिँ अब ब्याङ्कले यसलाई निरन्तर रूपमा तपाईँहरूको माग सम्बोधन गरेन भने के गर्नुहुन्छ?
माग सम्बोधन गरेन भने हाम्रो कार्यक्रम निरन्तर रहन्छ।
चाहिँ योभन्दा
जबसम्म पीडितले न्याय पाउँदैन तबसम्म हाम्रो
जबसम्म पीडितले न्याय पाउँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ।
पीडित परिवार कता हुनुहुन्छ? एकचोटि पीडित
पीडित परिवार यहीँ हुनुहुन्छ।
एकचोटि आइदिनु न भाउजू, आउनुहोस् न।
आइदिनुहोस् न। जस्तो हजुरले कुन मितिमा यो ब्याङ्कको लोन लिनुभएको थियो के?
ए तपाईँको यो 5-7 वर्ष अगाडिको कुरो हो कि।
हजुर
अब नियमित लिँदै थियौँ होइन।
हजुर
अहिले अब सबै देशको यो आर्थिक अवस्थाले गर्दाखेरि चाहिँ रोकिएको हो होइन।
हजुर हजुर
त्यसमा चाहिँ मलाई ठिकै छ, अब कारोबार गर्दा गर्दा बिग्रिन्छ, हाम्रो मात्रै होइन, मेरो चाहिँ भनाइ पीडितहरू पनि तपाईँको अब बाहिर आउनु पऱ्यो लुकेर बसेर। तपाईँको भोलि आज मलाई समस्या आयो भने अर्को दिन अरूलाई पनि आउँछ यो समस्या। अब ए मेरो त के छ कतिवटा
हजुरको नाम त के भन्नुभयो? चाहिँ यो ब्याङ्कले तपाईँलाई थाहा दियो दिएन लिलाम गर्ने बेला?
ए त्यो त थाहा दिएन होइन, ल ब्याङ्कले थाहा दिएन, यो चाहिँ मलाई पनि यसको
हजुर,
वार्डले पनि थाहा दिएन।
प्रक्रिया थाहा थिएन होइन।
वडाले पनि थाहा दिएन?
त्यो चाहिँ अब सम्बन्धित वडामा गएपछि हामी त वडाको नगरवासी भइसकेपछि वडाले चाहिँ जानकारी गराउनु पर्थ्यो होइन।
हजुर हजुर
ल यस्तो छ के छ व्यवहार भनेर एकचोटि सोधेको भए चाहिँ राम्रो हुन्थ्यो
हेलो,
हजुर।
होइन, त्यो नसोधेको कारण
तपाईँले के गरेर चाहिँ यो के गर्नको लागि लोन लिनुभएको थियो?
ठ्याक्कै हामीले त कार्यक्रम सकेर भइसक्यौँ भन्दा पनि हुन्छ।
ए हाम्रो व्यवसायको
हामी यहाँ 8-10 जना चाहिँ बसिरहेका छौँ।
यही व्यवसाय, यो व्यवसाय डामाडोल भयो।
बकाइनो डाँडाभन्दा माथि पुलचोकभन्दा
डामाडोल भयो,
यहाँ तपाईँले के व्यवसाय गर्नुभएको थियो?
तल
यस्तै किरानाहरू थियो, चामल फेरि खाँदैन
एकदम हाइवेमा
ए चाहिँ तपाईँ अहिले यो व्यापार पनि छैन
बाटैमा एकदम
अहिले। अब यो त्यही कारणले गर्दा त अब यस्तो हो त।
तपाईँको अहिले चाहिँ होइन? ब्याङ्कले तपाईँलाई लिलाम गरेको कहिले जानकारी दियो?
यो हप्ता 10 दिन आयो होइन, गयो लिलाम भन्दा पनि तपाईँको गैर ब्याङ्किङमा लगेको रहेछ होइन।
हजुर हजुर
अनि ब्याङ्कसँग पनि अब कुरो चाहिँ अघि भएको छ होइन।
हजुर।
अब उहाँहरूले अब तपाईँहरूलाई अब केही गर्छौँ भन्नुभएको छ। मैले अब हाम्रो प्रतिनिधि
केसम्म ब्याङ्कको ब्याज कति उसले सम्झौता भएको थियो तपाईँहरूको?
ए ब्याजको त कुरो छोड्नु, 9मा गरेको 18मा छ नि अहिले त।
9%मा गर्नुभयो, 18%मा छ। ए ल, thank you ल।
अन्त।